माग पूरा नभएसम्म एमसीसी अनुमोदन हुन नदिने एमालेका प्रमुख सचेतक विशाल भट्टराईको भनाई। एमाले 10 दिनभित्र विभागहरू गठन गरिसक्ने। माओवादी केन्द्रमा फर्कने र प्रवेश गर्नेहरूको लहर चलेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। जसपाका अध्यक्ष बाबुराम भट्टराई पक्षद्वारा हस्ताक्षर अभियान संकलन सुरु। उपेन्द्र यादवले बोलाए कार्यकारिणी समितिको बैठक। नागरिकहरूले परिवर्तन महसुस हुने गरी काम गर्न मन्त्री शशि श्रेष्ठको निर्देशन। नेपाल बार एसोसिएसनको निर्वाचन कार्यक्रम सार्वजनिक। प्राध्यापकहरू विद्यार्थीसँग डराएर हिँड्नुपर्ने बेला आएको शिक्षाविदहरूको भनाई। एमसीसीको विरोधमा प्रहरीले दमन गरेको र घाइतेहरूको उपचार गर्न आफूले माग गर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। मनाङमा आइतबारदेखि हिमपात, यातायात सेवा अवरुद्ध। तनहुँमा पासपोर्ट वितरण सुरु। नायक अनमोल केसी अभिनीत चलचित्र हनीबनी असोजमा रिलिज हुने। दोहोरी च्याम्पियनबाट पुरस्कार नपाएको विजेताको गुनासो। आईआईएफटी को ड्रेस टु इम्प्रेस 4मा 4 डिजाइनरले जिते उपाधि। फेवतालको 5 करोड लिटर पानी घटाउने तयारी। अस्ट्रेलियामा कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगाएका विदेशी यात्रुलाई प्रवेशमा अनुमति। बेलायतकी महारानी एलिजाबेथलाई कोभिड संक्रमण। र नेपाल र भारतका टोली सम्मिलित क्रिकेट खेल आगामी फागुन 20 गते विराटनगरमा हुने। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला।
दर्शक महानुभाव, समाचार हेर्ने मात्र होइन, समाचार पढ्ने बानीको पनि विकास गर्नुपर्छ। त्यसकारण तपाईले यस्तै महत्त्वपूर्ण समाचारहरू पढ्नका लागि www.samacharparty.com लगन गर्नुहोला। तपाई जहाँ हुनुहुन्छ समाचार पार्टी त्यहीँ छ। फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक तपाई जे चलाउनुहुन्छ तपाई समाचारपार्टी.com लाई फलो गर्नुहोस् अनि पल पलका ताजा समाचारहरू, देश तथा विदेशका महत्त्वपूर्ण घटनाक्रमहरू, स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू, रोचक प्रसङ्गहरू, सबै समाचार पढ्नका लागि www.samacharparty.com लगन गर्नुहोला।
आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौं। माग पूरा नभएसम्म एमसीसी अनुमोदन नहुने एमालेका सचेतकको भनाई शीर्षकमा रहेको जानकारीबाट। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी यथास्थितिमा सदनबाट अनुमोदन नगर्ने बताउनु भएको छ। सदनमा एमाले राखेका माग पूरा नगरेसम्म यथास्थितिमा एमसीसी पारित नगर्ने उहाँको भनाइ छ। एमाले राखेको माग सम्बोधन बिना कुनै पनि संसदको कार्यसूचीमा सहभागी नहुने उहाँको दावी छ। एमाले कारबाही गरेका माधव कुमार नेपाल सहित 14 जनाको संसदबाट पदमुक्त नगरेसम्म एमाले संसदमा अवरोध कायमै राख्ने उहाँले बताउनुभयो र यसैबीचमा पनि बैठकमा पेश हुने कुनै पनि कार्यक्रममा सहभागी नहुने उहाँको भनाइ छ। आफूहरूको माग सम्बोधन भएपछि एमसीसीको पक्ष वा विपक्षमा मतदान गर्ने भन्ने विषयमा एमाले निर्णय गर्ने प्रमुख सचेतक भट्टराईले जानकारी दिनुभएको हो। संसदमा निकासा निस्किएपछि मात्रै सदनमा टेबल भएको एमसीसीको सम्बन्धमा निर्णय लिन्छौं उहाँले भन्नुभयो। एमाले संसद सचिवालयमा एमसीसी दर्ता गराएर पनि कांग्रेस र माओवादी केन्द्रले कार्यान्वयनको लागि सम्झौता गरेकाले एमालेको भूमिका कम हुने उहाँको भनाइ छ। एमसीसी भन्दा पनि आफूहरूले राखेको माग ठूलो भएकाले पहिला आफूको माग सम्बोधन हुनुपर्ने र त्यसतर्फ सभामुखले ध्यान दिनुपर्ने उहाँको भनाइ छ। विपक्षी दल नेकपा एमाले 10 दिनभित्र विभागहरू गठन गरिसक्ने भएको छ। महासचिव शंकर पोखरेलको उपस्थितिमा बसेको विभागीय प्रमुखहरूको बैठकले तत्काललाई 9 सदस्यीय विभाग गठन गर्ने निर्णय गरेको हो। 10औं राष्ट्रिय महाधिवेशनपछि केन्द्रीय नेताहरूलाई प्रमुख तोके पनि विभाग गठन भने हुन सकेको छैन। एमाले 33 केन्द्रीय विभागबाट पनि सचिव समेत चयन गर्ने जनाइएको छ। तत्कालै 9 सदस्यीय विभाग गठन हुने जनाइएको छ। पछि 35 सदस्य बनाउने निर्णय हुनेछ, पर्वत गुरुङले जानकारी दिनुभएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा विभिन्न पार्टीमा रहेका र क्रमशः आफ्नो पार्टीमा आउने र केन्द्रित हुने लहर नै चलेको बताउनु भएको छ। अध्यक्ष दाहालले भन्नुभयो, देशैभरि माओवादी केन्द्रमा फर्कने र प्रवेश गर्नेहरूको लहर नै चलेको छ। अध्यक्ष दाहालले मध्य प्रदेशमा मधेसी जनताको पहिचान र अधिकारका लागि लड्ने पार्टी माओवादी केन्द्र नै भएको धारणा व्यक्त गर्दै एकपटक फेरि फैलिएको उल्लेख गर्नुभयो। मधेसमा मात्र नभइकन देशैभर माओवादीप्रति जनताको नयाँ उभार देखिएको छ उहाँले भन्नुभयो। नेपाली कांग्रेस र नेकपा एमालेका करिब 2 दर्जन नेता तथा कार्यकर्ताहरूलाई आज माओवादीमा प्रवेश गराउँदै उहाँले सो कुरा बताउनु भएको हो। नवप्रवेशीहरूलाई अध्यक्ष दाहालले आज एक कार्यक्रमका बीच अबिर र खादा लगाएर पार्टीमा स्वागत गर्नुभएको हो। उनीहरूलाई पार्टीमा उचित जिम्मेवारी दिने पनि उहाँको भनाइ छ। यसरी प्रवेश गर्नेमा नेकपा एमालेका रौतहट जिल्ला मौलापुर नगरपालिकाका वडा अध्यक्षका प्रत्याशी तथा कार्यालयका सदस्य कामेश्वर प्रसाद शाह कानून सहितका नेता तथा कार्यकर्ता रहेका छन्। यसैगरी सुदूरपश्चिम प्रदेशबाट नेपाली कांग्रेसका क्रियाशील सदस्य जयराम भट्ट, व्यवसायी विष्णु भट्ट र विनोद प्रसाद भट्ट लगायतका पनि माओवादीमा प्रवेश गरेका छन्। जनता समाजवादी पार्टी जसपामा डाक्टर बाबुराम भट्टराई पक्षले केन्द्रीय समितिको बैठक बोलाउन माग गर्दै हस्ताक्षर संकलन गरेको छ। उपेन्द्र यादवले भने 13 फागुनमा कार्यकारिणी समितिको बैठक बोलाउनु भएको छ। जसपाका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष यादवबीच यति बेला चर्को विवाद रहेको छ। भट्टराईले अशोक राईको समेत साथ लिएर पार्टीमा बहुमत जुटाउने र कार्यकारिणी अधिकार लिने प्रयास गर्नुभएको छ। तर अहिलेसम्म न राईले साथ दिएका छन् न अध्यक्ष यादवले केन्द्रीय समितिको बैठक बोलाएका छन्। अध्यक्ष यादवले सोमबार भने फागुन 13 गतेका लागि कार्यकारिणी समितिको बैठक बोलाएको जानकारी दिनुभएको हो। 3 महिनादेखि केन्द्रीय समितिको बैठक माग गर्दै आएका छौं। अध्यक्ष तयार हुनुभएको छैन, एक कार्यकारिणी सदस्यको भनाइरहेको छ। 13 फागुनमा कार्यकारिणी समितिको बैठक बस्ने भनेर भर्खरै कार्यालयबाट खबर आएको पनि उहाँले जानकारी दिनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले नागरिकप्रति उत्तरदायी र जिम्मेवारी भएर काम गर्न भूमि व्यवस्थापन तथा अभिलेख विभागलाई निर्देशन दिनुभएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागको सोमबार अनुगमन तथा निरीक्षण गर्दै मन्त्री श्रेष्ठले मालपोत कार्यालयका बारेमा जनताहरूमा बसेको छविसँग मन्त्रालय र सरकारको पनि छवि जोडिएकाले यसमा सुधार गर्न इमान्दार भएर काम गर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री श्रेष्ठले मालपोत लगायतका कार्यालयहरू नागरिकसँग प्रत्यक्ष जोडिएको सेवा प्रदायक संस्था भएकाले जनताले परिवर्तन महसुस गर्ने र देखिने गरी काम गर्न विभागलाई निर्देशन दिनुभएको हो। विभागले नागरिकका पक्षमा काम गर्दा आइपर्ने नीति तथा व्यावहारिक समस्या छन् भने त्यो समाधान गरेर कानूनी व्यवस्था फुकाउनका लागि मन्त्रालय सधैँ तयार रहेको पनि मन्त्री श्रेष्ठले बताउनुभयो। नेपाल बार एसोसिएसनको चैत 19 गते हुने चुनावका लागि निर्वाचन कार्यक्रम सार्वजनिक भएको छ। चुनाव देशैभरिकै साथ हुने निर्वाचन समितिले जनाएको छ। चुनावबाट एकजना अध्यक्ष, 8 जना उपाध्यक्ष, 1 जना कोषाध्यक्ष, 1 जना महासचिव र 14 जना सदस्य निर्वाचित हुनेछन्। निर्वाचन समितिका अनुसार चुनावका लागि फागुन 10 गते मतदाता नावली प्रकाशन गरिनेछ भने नामावलीमा दावी विरोधको मिति फागुन 13 गतेलाई तोकिएको छ। यस्तै अन्तिम नामावली फागुन 20 गते प्रकाशन हुँदा फागुन 23 मा उम्मेदवारी दर्ताको समय तोकिएको छ। फागुन 25 गते अन्तिम नामावली प्रकाशित गरेर चैत 11 गते बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म मतदान हुनेछ। निर्वाचन सकिएपछि मतगणनाको कार्यक्रम सुरु हुने जनाइएको छ। नेपालको शिक्षा क्षेत्रमा निरन्तर आक्रमण भइरहेको शिक्षाविदहरूले बताएका छन्। त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि भइरहेको तालाबन्दीबारे सोमबार विज्ञहरूसँग भएको छलफलमा शिक्षाविदहरूले देशलाई बिगार्न शिक्षामाथि आक्रमण भइरहेको बताएका हुन्। छलफलमा प्राध्यापक विनोद जोशीले प्राध्यापकहरू विद्यार्थीसँग डराएर हिँड्नुपर्ने बेला आएको भन्दै नागरिक समाजको ध्यान आकर्षण गराउनुभयो। उहाँले त्रिवी आफैमा समस्याको भण्डार भएकाले दीर्घकालीन रूपमा समस्या समाधान गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। प्राध्यापक जोशीले भन्नुभयो, हामी त्यस्तो विद्यालयमा खडा छौं जहाँ प्राध्यापकहरू विद्यार्थीहरूसँग डराएर हिँड्नुपर्छ। नागरिक समाजले यो सन्दर्भमा सोच्नुपर्छ। त्रिवी आफैमा समस्याको ठूलो भण्डार हो। जनकपुरको युथ क्याम्पसलाई एउटा प्राइभेट क्याम्पसलाई दिएको सम्बन्धन फिर्ता गर्नुपर्छ। एउटा कुनै पनि क्याम्पसले सम्बन्धन पाउनुपर्ने वा नपाउने भन्ने विषयमा विद्यार्थीहरूको विषय हुन नसक्छ या सक्दैन, उहाँले प्रश्न गर्नुभयो। यस्तै लुम्बिनीका बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति तथा प्राध्यापक त्रिरत्न मानन्धरले त्रिभुवन विश्वविद्यालयको समस्या तालाबन्दीबाट समाधान नहुने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसीको विरोधमा भएको प्रदर्शनका क्रममा प्रहरीबाट भएको दमनको विरोध गर्नुभएको छ। उहाँले संसदमा पेश भएको एमसीसीको विरोध र समर्थन जे भए पनि अधिकार रहेको भन्दै त्यस्तो गर्न नहुने र लोकतान्त्रिक अधिकार उक्त कुरा नभएको बताउनु भएको हो। उहाँले विरोधका क्रममा घाइते भएकाहरूको उपचार गर्न सरकारसँग माग गर्ने जानकारी दिनुभएको हो। साथै उहाँले असहमति र विरोधका बीचमा एमसीसी संसदमा टेबल भएको जिकिर गर्नुभएको छ। आइतबार बिहान बसेको सत्तारूढ गठबन्धनको बैठकमा एमसीसी टेबल गर्ने सहमति गरेर फर्किनु भएका नेपालले एमसीसी असहमति र अवरोधका बीच टेबल भएको बताउनु भएको हो। गठबन्धन सरकारको मुख्य घटकका रूपमा रहेको एकीकृत समाजवादी सरकारमा पनि रहने र सडकबाट पनि सरकारको विरोध पनि जारी रहने र दोहोरो भूमिका खेल्ने देखिएको जनाइएको छ।
पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले मनाङमा भारी हिमपात भएको छ। आइतबार बिहानबाट माथिल्लो मनाङमा भारी हिमपात भएको हो। करिब 15 दिन अघि भएको हिमपातपछि अवरुद्ध सडक खुलाउन नपाउँदै आइतबारबाट पुनः हिमपात भएको हो। आइतबारदेखि हिमपातपछि यातायात सञ्चालन हुन सकेका छैनन्। यहाँको सडकको हिउँ हटाउन नपाउँदै हिमपात भएसँगै समस्या भएको प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यले जानकारी दिनुभएको हो। उहाँका अनुसार मनाङको चामे र त्यस वरपरको तापक्रम -7 डिग्री सेल्सियसमा झरेको छ। तनहुँ जिल्ला प्रशासन कार्यालयबाटै पासपोर्ट वितरण सुरु भएको छ। जिल्लाबाटै पासपोर्ट वितरण थालिएपछि सर्वसाधारणहरूले काठमाडौँ धाउनुपर्ने समस्याबाट अन्त्य भएको जनाएका छन्। प्रशासनले सुरुको हप्ताको 6 दिन 25 जनाका दरले सेवाग्राहीहरूलाई सेवा दिने गरे पनि अहिले बढाएर प्रतिदिन 45 सेवाग्राहीलाई सेवा पुर्याएको सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरेले जानकारी दिनुभयो। उहाँका अनुसार कार्यालयले दुई पटक पासपोर्ट ल्याएर वितरण गरिसकेको छ। कर्मचारीको अभाव, कर्मचारीमा दक्षता नभएका कारण र सुरुमा काम गर्न कठिनाई हुने भएकाले पनि कम सेवाग्राहीहरूलाई सेवा दिएको हो। उहाँले भन्नुभयो, कर्मचारीमा दक्षता अभिवृद्धि सँगसँगै सेवाग्राहीको संख्यामा क्रमिक रूपमा बढाउँदै जाने उहाँको भनाइ छ। हनीबनी अभिनेता अनमोल केसीको मुख्य भूमिका रहने फिल्म हो। फिल्मको छायाङ्कन अहिलेसम्म सुरु भएको छैन, तर निर्माण युनिटले रिलिज मिति भने आगामी असोज 14 गते दशैंलाई घोषणा गरेको छ। फिल्मका निर्देशक दिवकार भट्टराईले फिल्मको एक पोस्टर सार्वजनिक गर्दै रिलिज मिति असोज 14 गते भएको जानकारी दिएका हुन्। उनले फिल्म चैतको दोस्रो साताबाट छायाङ्कन हुने समेत बताएका छन्। फिल्ममा अनमोलका अलावा सलोन बस्नेत पनि मुख्य भूमिकामा रहनेछन्। फिल्मका लागि एक हिरोइनी र अन्य कलाकारको छनौट क्रममा रहेको जनाइएको छ। छिट्टै कलाकार र प्राविधिक छनौट हुने निर्देशक भट्टराईले जानकारी दिएका हुन्। फिल्ममा निर्माता अजित कुमार थापा रहेका छन्। पुरुषोत्तम प्रधानको छायाङ्कनमा रहने फिल्म बेलायतमा खिचिनेछ। इबी इन्टरनेसनलको प्रस्तुतिमा गौतम प्रोडक्सन र भोइस फिल्म्स लिमिटेडको सहकार्यमा निर्माण हुने फिल्ममा अमित बस्नेत, अजित कुमार थापा र परी राणा निर्माता र अंकित गौतम कार्यकारी निर्माता रहनेछन्। लोक दोहोरी रियालिटी सो दोहोरी च्याम्पियन पहिलो सिजन विजेताले पुरस्कार नपाएको गुनासो गरेका छन्। गत कार्तिकमा भएको दोहोरी च्याम्पियन पहिलो सिजनको फाइनलमा प्रकाश पराजुली र मिना बुढाथोकीले उपाधि जितेका थिए। उपाधिसहित उनीहरूले 20 लाख रुपियाँ पुरस्कार जितेका थिए, तर विजेता बनेका 3 महिनासम्म पनि 1 रुपियाँ नपाएको गायिका मिना बुढाथोकीले गुनासो गरेकी छन्। पुरस्कार रकमको पहिलो किस्ता पनि अहिलेसम्म नपाएको उनले बताइन्। च्याम्पियन भएको दिन खाली चेक पाएका थियौं, त्यस्तै विजेताले पाउनुपर्ने नाट्येश्वरी सिल्ड पायौं, त्यो बाहेक केही पनि पाएका छैनौं उनले भनिन्। पुरस्कार रकमको पहिलो किस्ता दिनुपर्ने त उहिल्यै हो, तर एक हप्तापछि 2-4 दिनपछि भन्दा भन्दै ढिला भयो। लामो समयसम्म पुरस्कार रकम नपाएको कारणले मिनाले आइतबार फेसबुकमा स्ट्याटस समेत लेखेकी थिइन्, हेलो दोहोरी च्याम्पियन। तर यो पोस्ट उनले केही समयपछि हटाएकी थिइन्। डिजाइनरहरूको प्रतिस्पर्धात्मक ऱ्याम्प सो ड्रेस टु इम्प्रेसमा 4 जनाले उपाधि जितेका छन्। हालै काठमाडौँको प्रज्ञा भवनमा सम्पन्न भएको ड्रेस टु इम्प्रेसको चौथो संस्करणमा विभिन्न 4 विधाका व्यक्तिहरूले उपाधि प्राप्त गरेका हुन्। International Institute of Fashion Technology IIFT ले आयोजना गरेको डिजाइन कन्टेक्समा इन्जु तामाङले ट्रिब्युटी टु भर्जिन एब्लोभ, सुनिता खड्काले डेनिमी थिम, बबिता पाण्डेले हिस्टोरिकल क्वीन र अमृता गिरीले माउन्टेनियरिङ तर्फको उपाधि जित्न सफल भएका हुन्। चारैजना विजेताहरूलाई आयोजकको तर्फबाट 15,000 रुपैयाँ नगद प्रदान गरिएको जनाइएको छ र 10,000 बराबरको सपिङ भाउचर र कमलपोखरी स्थित सिटी सेन्टरमा रहेको ब्रज ननिताज फिटनेस क्लबको तर्फबाट 35,000 बराबरको प्याकेज प्रदान गरिएको थियो। पोखरा स्थित फेवातालको पानी घटाइने भएको छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय कास्कीले सूचना जारी गरी पानी सुकाउने जानकारी दिएको हो। सिद्धार्थ राजमार्गको कलभट चौडा पार्नका लागि पानी सुकाउन लागि हो। सिंचाईको नगर यही कलभटबाट बग्छ। पानी निरन्तर बगेकाले काम गर्न समस्या भएकाले सडक डिभिजन कार्यालयले पानी सुकाउन लागेको जनाएको हो। सडककै आग्रह अनुसार 10 फागुनदेखि पानीको सतह घटाउन लागि छ। 30 वैशाखसम्म बाँध खोल्ने र सतह घटाइने कार्यालयका प्रमुख किरण आचार्यले जानकारी दिएका हुन्। अस्ट्रेलियाले कोरोना भाइरस विरुद्धको खोपको पूर्ण मात्रा लगाएका विदेशी यात्रुलाई प्रवेशमा अनुमति दिएको छ। कोरोना भाइरसको महामारीका कारण सन् 2020 को मार्च महिना यता अस्ट्रेलियाले निकै कडा यात्रा प्रतिबन्ध लागू गरेको थियो। अब खोपको पूर्ण मात्रा लगाएका यात्रुहरू क्वारेन्टिनमा बस्नुपर्ने छैन, तर खोप नलगाएका यात्रुहरूलाई आफ्नै खर्चमा 14 दिन होटलमा बस्नुपर्ने हुन्छ। अस्ट्रेलियाका पर्यटन मन्त्रीले पछिल्लो व्यवस्था लागू गरेसँगै पर्यटन व्यवसायका लागि सुखद खबर रहेको जनाएको बीबीसीले जनाएको हो।
बेलायतकी महारानी एलिजाबेथ द्वितीयलाई कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। कोभिडको सामान्य लक्षण देखिएपछि गरिएको स्वास्थ्य परीक्षणमा उहाँलाई संक्रमण पुष्टि भएको बीबीसीले जनाएको हो। 95 वर्षकी महारानी आउँदो हप्तासम्म निवासमै जनस्वास्थ्यका मापदण्ड पालना गरेर बस्ने, उहाँको निरन्तर स्वास्थ्य उपचार भइरहने खबरमा उल्लेख छ। उहाँले गएको हप्ता दरबारमा केही व्यक्तिहरूलाई भेट्नु भएको थियो। उनीहरूमध्ये एकजना पाहुनालाई कोभिड संक्रमण पुष्टि देखिएको थियो। उहाँले कोभिड-19 विरुद्धको सबै खोप लगाइसक्नु भएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले महारानी एलिजाबेथ द्वितीयको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्रदेशमा क्रिकेट खेलको खस्किँदो अवस्थालाई वृद्धि गर्न र युवाहरूलाई आकर्षण जगाउनका लागि विराटनगरमा नेपाल र भारतका टोली सम्मिलित मिल्स कप क्रिकेट प्रतियोगिता 1 फागुन 20 गतेबाट सुरु हुने भएको छ। मिल्स क्रिकेट एन्ड एकाडेमीद्वारा आयोजित प्रतियोगितामा नेपाल र भारतका 16 टोली सम्मिलित खेल विराटनगरको जुटमिल मैदानमा हुने भएको हो। एकाडेमीका अध्यक्ष मुरारी चौधरीले नकआउट आधारमा T20 cricket प्रतियोगितामा Katariya cricket club Bharat, Jogbani cricket club Bharat, Bhairahawa cricket club, Janakpur cricket club, Boston cricket club Jhapa, Horizon cricket club Biratnagar र Biratnagar cricket club and academy Biratnagar, Mills cricket club Biratnagar रहेको जानकारी दिनुभयो। यसैगरी Purnia cricket club Bharat, Kanpur cricket club Bharat, Kathmandu cricket club, Siraha cricket club, Sunsari 11 cricket club, Purvanchal cricket club Biratnagar, Patrick cricket club Jhapa, MCCA Biratnagar गरी 16 टोलीको सहभागिता रहने जनाइएको छ। प्रतियोगिताका विजयी हुने टोलीले नगद 1,11,000, दोस्रोलाई 51,000 रुपैयाँ र अन्य विभिन्न विधामा उत्कृष्ट हुने खेलाडीलाई नगद पुरस्कारको व्यवस्था गरिएको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
दर्शक महानुभाव, समाचार हेर्ने मात्र होइन, समाचार पढ्ने बानीको पनि विकास गर्नुपर्छ। त्यसकारण तपाईँले यस्तै महत्त्वपूर्ण समाचारहरू पढ्नका लागि www.samacharparty.com login गर्नुहोला। तपाईँ जहाँ हुनुहुन्छ समाचार पार्टी त्यहीँ छ। फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक तपाईँ जे चलाउनुहुन्छ तपाईँ samacharparty.com लाई फलो गर्नुहोस् अनि पल पलका ताजा समाचारहरू, देश तथा विदेशका महत्त्वपूर्ण घटनाक्रमहरू, स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू, रोचक प्रसङ्गहरू, सबै समाचार पढ्नका लागि www.samacharparty.com login गर्नुहोला।
पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोला। नमस्कार।